नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, यो देशमा आज जनताले जितेको दिन 2063 साल वैशाख 11 गते आज लोकतन्त्र दिवस। तात्कालीन समयमा जनताको नासो जनतालाई दिएको, विघटित संसद पुनर्स्थापना भएको, राजाको शासनबाट जनताको शासन हातमा आएको दिनका रूपमा आजको दिनलाई लिने गरिन्छ। वास्तवमा लोकतन्त्र दिवस आज मनाउँदै रहँदा लोकतन्त्र के हो, लोकतन्त्रमा के हुन्छ, के भइरहेको छ र विश्वासमाथि अहिले प्रश्न उठिराखेको छ के साँच्चीकै यो देशका लागि लोकतन्त्र सही थियो? जुन त्याग र तपस्या अनि बलिदानबाट यो लोकतन्त्र आयो, के लोकतन्त्रको उपलब्धि जनताले सहज रूपमा ग्रहण गरेका छन्? आज म यो पेरिफेरी र सत्तामा रहेको नेकपा एमाले आज लोकतन्त्र दिवस जनताले जितेको दिन भनेर काठमाडौँमा आज युवा सेलिब्रेसन गर्दैछ। 1 लाख युवा, 40 वर्षभन्दा मुनिका युवालाई काठमाडौँमा उतार्ने भनिएको छ। सत्तामा रहेर सडक तताउन खोजेको एमाले र विशेष गरेर युवालाई सडकमा उतारेर युवाको आवश्यकतालाई सम्बोधन गर्न खोजिएको छ या यसलाई राजनीतिकरण गर्न खोजिएको छ? आज म यो पेरिफेरी र वर्तमान सत्ता समीकरण र वर्तमान सत्ता सञ्चालनको विषयमा अलिकता रुखो प्रश्न गर्ने जमर्को गरेको छु। आज मसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा एमालेका केन्द्रीय सदस्य कृष्णबहादुर केसी। स्वागत छ सर,
हस्, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ,
म तपाईँलाई आज पहिलो प्रश्न लोकतन्त्र दिवसको शुभकामना मेरो तर्फबाट, मैले आम जनताको तर्फबाट भनेको छैन। यो लोकतन्त्र भनेर त्यो 63 सालको त्योभन्दा अगाडिको विषयवस्तु तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ, 12 बुँदे सहमति पनि जानकार हुनुहुन्छ। तपाईँ अहिले एमालेको नेताको रूपमा तपाईँसँग कुरा गर्दै गर्दा यो लोकतन्त्र दिवस मनाइरहँदै गर्दा यसको उपलब्धि के हो, यसले दिन खोजेको सन्देश के हो यो देशका नागरिकलाई?
धन्यवाद नारायणजी। अब यो सर्वप्रथम त म आज लोकतन्त्र दिवसकै उपलक्ष्यमा म तपाईँ लगायत तपाईँ मार्फत समग्र देशभरिका आम नेपाली जनता जो देश विदेशमा रहनुभएको छ उहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यो लोकतन्त्रको उपादेयता अथवा लोकतन्त्रको चाहिँ यसको औचित्य आवश्यकताको बारेमा त मलाई के लाग्छ भन्नुहुन्छ भने अब तपाईँ हामी सबैले चाहिँ एउटा महसुस के गरेका छौँ भने लोकतन्त्र अब आम मानवीय चाहिँ तपाईँको मानव ह्युमन बिङ्सको एउटा लाइफ ऊ जस्तो भइसक्यो होइन। र हामीले आजभन्दा हामीले खास गरेर 2007 सालको वरिपरिबाट नेपालमा चाहिँ लोकतन्त्रका लागि सङ्घर्ष भयो। कहिले त्यो वैधानिक भयो, कहिले चाहिँ अवैधानिक भयो। 7 सालमा नेपाली काङ्ग्रेसले हतियार उठायो अनि त्यो आन्दोलनलाई चाहिँ ठिक ढङ्गले पहिचान गर्न सकेन। त्यो आन्दोलन दिल्लीमा गएर सम्झौतामा चाहिँ टुङ्गियो र त्यसले चाहिँ फेरि चाहिँ तत्कालीन शासक राणाहरूसँग नै सम्झौता गरेर अधुरो प्रकारको एउटा आन्दोलन चाहिँ टुङ्गियो। त्यसले चाहिँ पूर्ण लोकतन्त्रलाई चाहिँ उ गर्न सकेन। भागेको राजालाई चाहिँ फेरि ल्याएर गद्दीमा राख्ने काम भयो। अब त्यसपछि चाहिँ अगाडि बढ्दै जाँदा 28 सालमा आएर नेकपा एमाले तत्कालीन चाहिँ तपाईँको कोअर्डिनेसन केन्द्र तत्कालीन चाहिँ उसले चाहिँ हतियार उठायो होइन। अब हतियार उठायो र गणतन्त्रको लागि एउटा चाहिँ समग्र चाहिँ पूर्ण लोकतन्त्रको लागि चाहिँ आन्दोलन उठायो। अब त्यो आन्दोलनले पनि चाहिँ तपाईँको राजतन्त्रको अन्तसम्मको लागि चाहिँ अब विजय प्राप्त गर्न सकेन, तर एउटा आधार तयार पार्यो। माओवादीले पनि तपाईँको चाहिँ हतियार उठायो आएर गणतन्त्र प्राप्तिका लागि माओवादीले हतियार उठायो, तर चाहिँ माओवादीले पनि एब्सोल्युट आफ्नो नेतृत्वमा चाहिँ क्रान्ति सम्पन्न गरेन र यसमा चाहिँ ठुला दलहरू खास गरेर काङ्ग्रेस एमाले सहितको चाहिँ संयुक्त जनआन्दोलनले, माओवादी सहितको संयुक्त जनआन्दोलनले आज 62-63को आन्दोलन जनआन्दोलनले यो नेपालमा 200 वर्ष पुरानो 240 वर्ष पुरानो राजतन्त्रको अन्त गरेर गणतन्त्रको चाहिँ स्थापना गर्यो र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अहिले संवैधानिक चाहिँ राजनीतिक व्यवस्थालाई चाहिँ अहिले परिवार मतलब चाहिँ अब गरेका छौँ, प्रयोगमा ल्याएका छौँ त्यसलाई चाहिँ होइन।
62-63को आन्दोलनले, 19 दिनको जनआन्दोलनले आत्मसात गरेको।
त्यसो हुनाले चाहिँ मलाई के लाग्छ भने अहिले जनता सार्वभौम भएका छन्। आम गरिबको छोरो, एउटा चाहिँ मधेसीको छोरो, महिला, दलित, जनजाति अथवा जो होस् जनताको छोरो चाहिँ देशको राष्ट्रको प्रमुख भएर चाहिँ शासन सत्ता चलाउन पाएको छ। हिजो जनताभन्दा माथि चाहिँ तपाईँको चाहिँ एउटा कुनै राजा थियो भने आज जनताभन्दा माथि तपाईँ हाम्रो शिरभन्दा माथि आकाश छ, तर हाम्रोभन्दा माथि चाहिँ कुनै चाहिँ तपाईँको शक्ति केन्द्र छैन, शक्ति छैन।
राजा थिए,
त्यसो हुनाले जनता सार्वभौम सत्ता सम्पन्न भएका छन् र जनता सार्वभौम सत्ता सम्पन्न भएका छन् र आफ्नो निर्णय आफै गर्न सक्ने सचेत नेपाली जनताले लोकतान्त्रिक गणतन्त्र मार्फत अहिले यहाँसम्म चाहिँ आउँदाखेरि लोकतान्त्रिक गणतन्त्रले नेपाली जनतालाई चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न बनाएको छ र चाहिँ जनताको आफ्नो बारेमा आफै निर्णय गर्न सक्ने अधिकार सम्पन्न बनाएको छ।
निर्णय गर्न सक्ने अधिकार। लोकतन्त्रमा जनता सार्वभौम हुन्छन्, सम्पन्न छन्, संविधानमा लेखिएको छ।
हुन्छन्, हजुर, छन्।
तर सार्वभौम छन् भनेर चाहिँ भन्न सकिने अवस्था छ र अहिले?
जनता सार्वभौम छन् त जनताले
जनताले चुनेको नेतृत्व सत्तामा छ, पदमा छ, शक्तिमा छ, तर त्यही जनतालाई शासन गर्ने सवालमा त्यो नेतृत्व, त्यो शक्तिमा पुगेको व्यक्ति चुकेको जस्तो लाग्दैन?
त्यो फरक विषय भयो। जनताबाट निर्वाचित भएर गएका मान्छेहरू सबैले चाहिँ राम्रो गरेका छन् यो होइन। लोकतन्त्रमा जनतालाई आफ्नो प्रतिनिधि मार्फत शासन गर्छन् आफूमाथि, अथवा हाम्रो सुरक्षा तिमीले गर है भनेर जनताले आफ्ना प्रतिनिधिलाई तपाईँको एउटा रखवालेको रूपमा अथवा त्यसलाई पर्सनल गार्डको रूपमा, होइन, जनप्रतिनिधि भनेको त जनताको सेवक हो र जनताले यसले मेरो सेवा गर्न सक्छ कि सक्दैन भनेर जनताले प्रत्येक 5 वर्षमा आफ्ना सेवकहरू छान्ने गर्छन्। यहाँ नेता छान्ने होइन नि, यहाँ त सेवक छान्ने हो नि। त्यसो भए जनता मालिक हुन् र नेतृत्व चाहिँ के हो, सेवक हो। त्यसो भए सेवक भएर सेवक बन्छु भनेर चाहिँ जनता मार्फत निर्वाचित भएर आएको नेतृत्वले जनताको सेवा गर्न सक्नुपर्छ, जनप्रिय बन्न सक्नुपर्छ, होइन। त्यो शासन व्यवस्था ती जनसेवकहरूले चाहिँ ठिक ढङ्गले सञ्चालन नगर्ने हो भने उनीहरू त आलोचित हुन्छन् नै, त समग्र व्यवस्थामाथि नै चाहिँ अहिले के भन्न सक्ने सम्भावना हुन्छ भन्दा जनताप्रति निराशा बढ्ने र व्यवस्थाप्रति नै खतरा बढ्न सक्छ। कसका कारणले भन्दा शासकहरू अथवा जनताका सेवकहरू, जनताका सर्भेन्टहरू, नोकरहरू ठिक नहुँदा, जनताका नोकरहरू हुन् नि त राजनीतिक दल त जनताका प्रतिनिधि पात्रहरू हुन्, जनताका चाहिँ जनताले आफ्नो अभिव्यक्ति गर्ने स्वतन्त्रताको प्रत्याभूति गर्ने दलहरू मार्फत गरिरहेका हुन्छन्, दलहरू मार्फत शासन गरिरहेका हुन्छन्। त्यसो हुँदा जनप्रतिनिधि भनेका दलले जनताले चुनेका आफ्ना चाहिँ सेवकहरू हुन्। ती सेवकले चाहिँ जनताको साँचो सेवा गर्न सक्नुपर्छ। म त्यसमा चाहिँ तपाईँको भनाइमा त्यसमा चाहिँ म सहमत छु।
अब साँचो सेवा गर्न नसक्दा व्यक्ति त आलोचित हुन्छ नै, होइन, तर व्यवस्थामाथि पनि प्रश्न उठ्न सक्छ भनेर तपाईँ जुन भन्नुभयो नि, अहिलेको ठ्याक्कै प्रसङ्ग त्यही मिल्यो।
हो हो।
अहिले व्यक्ति, दल, त्यसको नेतृत्व आलोचित छ र व्यवस्थामाथि प्रश्न उठेको छ। यो किन आइलाग्यो, यस्तो किन भयो, सेवक नभएर नेता हुँ भन्ने किन धङधङ्गी जाग्यो
यसमा चाहिँ दुईटा कुरो भयो। नेपालमा 62-63 को आन्दोलनपछि जो हामीले नयाँ संविधान बनायौँ र नेपालमा एउटा युगान्तकारी परिवर्तन भयो। 7 सालदेखि नेपाली जनताले गरेको आन्दोलनले चाहिँ सफलता बल्ल यत्रो लामो समयपछि सफलता पायो। 7 सालदेखि 62-63सम्म चाहिँ आइसक्दा यत्रो लामो चाहिँ तपाईँ हजारौँ मान्छेको शहादतले तपाईँको चाहिँ प्राप्त चाहिँ तपाईँको चाहिँ यो लोकतन्त्र उपलब्धि, यसलाई संस्थागत गर्ने कुरामा केही कमी कमजोरीहरू हिजो भयो होला नि र चाहिँ तमाम कमी कमजोरीका बिचमा संविधान बन्यो।
उपलब्धि?
संविधान पनि आफैमा पूर्ण थिएन, त्यो सम्झौताकै दस्तावेज थियो। तर चाहिँ त्यो संविधानलाई कार्यान्वयन गर्ने कुरामा त्यो 62-63 को आन्दोलनपछि यहाँसम्म आइसक्दाखेरि राजनीतिक दलहरूले हिजो राजतन्त्रले गरेका ज्यादतीका विरुद्धमा दलमाथि प्रतिबन्ध लाउँदा, राजाले चाहिँ तपाईँको आफ्नो निरङ्कुश शासनमा चाहिँ जनताको चाहिँ अधिकार खोसेर आफैले चाहिँ तपाईँको प्रत्यक्ष शासन गरेर यहाँसम्म आइँदाखेरि चाहिँ सारा जनता सडकमा आएर त्यसको अगुवाई गरेका दलका नेताहरूले हिजो जनताका बिचमा जे प्रतिबद्धता जाहेर गरेका थिए, जे कमिटमेन्ट जाहेर गरेका थिए, संविधानलाई कार्यान्वयन गर्ने कुरामा जे कमिटमेन्ट गरेका थिए, शासकीय चाहिँ सवालमा जे कमिटमेन्ट गरेका थिए, सुशासनको सवालमा जे कमिटमेन्ट गरेका थिए, शान्ति, संविधान र चाहिँ तपाईँको विकास र समृद्धिको बारेमा जे कमिटमेन्ट गरिएका थिए त्यसमा काहीँ न काहीँ हाम्रो अपुगता चाहिँ रह्यो।
अब त्यसो भए आजको दिन हामीले स्वतन्त्रता मनाउने हो कि हामीले विगतका सङ्घर्षहरूको सम्झना गर्ने हो कि वर्तमान चुनौतीमाथि विचार गर्ने समय हो यो?
यो सबै हो, तपाईँले भनेको सबै हो। एउटा कुरो विगतकोबाट शिक्षा लिँदै वर्तमानमा टेकेर अगाडि बढ्ने एउटा यात्राको संस्मरण गर्ने र तपाईँको चाहिँ एउटा श्रृङ्खलाको रूपमा आजको दिन हो। लोकतन्त्र प्राप्ति गरेको दिन भनेको विगतको इतिहासका समीक्षा गर्दै त्यसबाट क्रान्तिको चाहिँ तपाईँको आवश्यकता किन पर्यो, किनभने हिजोको प्रतिक्रियावादी सामन्ती राज्य सत्ताको भुँडाबाट तपाईँको आम नेपाली जनताले क्रान्तिको बिगुल फुकेर चाहिँ यहाँसम्म आए र यो चाहिँ तपाईँको यहाँसम्म आउँदा के के कमी कमजोरी भए हाम्रा, हामीले त्यो हिजो आन्दोलन किन गर्न पर्यो, अहिले यहाँसम्म आउँदा हामीले के के कमी कमजोरी गऱ्यौँ र अब सुधारेर हामी कसरी अगाडि बढ्छौँ, लोकतान्त्रिक गणतन्त्रलाई थप संस्थागत गरेर तपाईँको यो व्यवस्थालाई आम जनताको जीवन स्तरसँग चाहिँ गाँस्नलाई चाहिँ अब हामीले के गर्नुपर्छ भनेर प्रतिबद्धता गर्ने त्यो बाटो र त्यो भिजन देखाउने दिन पनि हो आज। त्यसो हुनाले तपाईँले भने जस्तो हिजोको समीक्षा, आजको यथार्थ र चाहिँ भोलिको दिशाबोध गर्ने तपाईँको चाहिँ एउटा दिन पनि हो यो चाहिँ।
तर यो भन्दै गर्दाखेरि तपाईँहरूले त, तपाईँको पार्टीले त आज युथ सेलिब्रेसन, जनताले जितेको दिन भनेर पुरा राम्रोसँग मनाउने भनेर देशभरिका युवालाई काठमाडौँ उतार्दै हुनुहुन्छ। के चटक गरे यस्तो?
हो, यसैसँग जोडेको कुरा हो यो। यो चाहिँ जस्तो चाहिँ अघि मैले भनिसकेँ, विगतको समीक्षा वर्तमानमा टेकेर चाहिँ अब आगामी दिनको चाहिँ कार्यदिशा, अब आगामी भविष्यको चाहिँ गोरेटो कोर्ने कुरामा, आम जनतालाई सुसज्जित गर्ने कुरामा, लोकतन्त्रका बारेमा, गणतन्त्रको बारेमा सुसज्जित गर्ने कुरामा एउटा कुरो छ भने दोस्रो कुरो चाहिँ के छ भने अहिलेको युवा पिँढी जसले चाहिँ ऱ्यापिडली चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ तपाईँको अहिले सूचना सञ्चार क्षेत्रको कारणले गर्दा, यसको विकासको कारणले गर्दाखेरि अहिले हरेक मान्छेका हातमा डिजिटल फोनहरू छन्। तपाईँको यो सबै फोनका कारणले यो अहिले हाम्रो चाहिँ सूचना सञ्चारको क्षेत्र, खास गरेर सामाजिक सञ्जालका कारणले विश्व चाहिँ तपाईँको एउटा हत्केलामा चाहिँ रहेको छ। हर एउटा चाहिँ सानो फोनको स्क्रिनभित्र चाहिँ विश्व रहेको छ र आम युवाहरू अहिले त्यो प्रविधि मैत्री चाहिँ ढङ्गले चाहिँ तपाईँको विश्वको ग्लोबल लाइट चाहिँ भिलेजमा चाहिँ प्रवेश गरेका छन्। यो आज अहिलेको हाम्रो नेपालको एउटा सानो भूभाग चाहिँ तपाईँको विश्वको जुनसुकै कुनाका मान्छेहरूसँग बसेर गफ गर्ने तुरुन्तै तुरुन्तै नेट र इन्टरनेटका माध्यमबाट यो चाहिँ सहज जुन छ, यो अहिलेको युवाले अन्तर्राष्ट्रिय रूपमा भएका विकास, प्रविधिको विकास, समग्र भौतिक पूर्वाधारको विकास, त्यसबाट चाहिँ उनीहरूले पाउने सुख सुविधा अन्तर्राष्ट्रिय क्षेत्रमा जे छ त्यो अहिले हाम्रो देशमा चाहिँ तपाईँको नभइराखेको स्थिति र चाहिँ त्यो ऱ्यापिड चाहिँ विकासको चाहनामा ओतप्रोत भएको युवा आज देशभित्र भविष्य देख्न खोजिरहेको छैन। आज देशमा चाहिँ बसेर मेरो जीवन ग्यारेन्टी हुन्छ, मैले यहाँ पढेँ भने म यो देशको यो हुन्छु, यो भन्ने कुरो जुन छ, यो कुरो चाहिँ युवाहरूमा काहीँ न काहीँ एउटा फ्रस्ट्रेसन चाहिँ युवाहरूमा देखिन्छ।
पर्खनुहोस् न सर।
त्यसो हुँदा त्यो युवाहरूलाई तपाईँको एउटा इतिहासको स्मरण गराएर भोलि हाम्रै देशमा चाहिँ केही गर्न सकिन्छ भन्ने एउटा चाहिँ इतिहासको चाहिँ तपाईँको चाहिँ स्मरण गराउने, गणतन्त्रको चाहिँ स्मरण गराउने र चाहिँ भइराखेको अहिले यो चाहिँ तपाईँको 18-20 वर्षमा चाहिँ गणतन्त्र स्थापनापछि भइराखेका विकास निर्माणदेखि चाहिँ जे जति कामहरू सकारात्मक कामहरू भएका छन् तिनको चाहिँ तपाईँको चाहिँ त्यसलाई सम्प्रेषण गर्ने र उनीहरूमा सकारात्मक सोचको विकास बनाउने ध्येय र उद्देश्यका साथ हामीले अब तपाईँको आज हाम्रो पार्टीको आह्वानमा युवा सेलिब्रेसनको रूपमा चाहिँ यो चाहिँ आजको दिनलाई मनाउने भनेर चाहिँ भनिएको हो।
ए, पार्टीका युवा मात्रै युवा, अरू युवा चाहिँ युवा होइनन्
होइन, पार्टीको युवा भनेर मैले हाम्रो पार्टीको आह्वानमा भने नि त,
भनेको सत्तामा रहने आफ्नो पार्टीको अन्तर्गतका युवाहरूलाई प्रशिक्षित गर्ने, यस्तो विकास भइराखेको छ, लोकतन्त्र गणतन्त्र आइसकेपछि विश्व परिवेश यस्तो छ भनेर तपाईँहरूले सिकाउन खोज्ने, अरू युवा चाहिँ युवा होइन रहेछन्।
होइन, सबै युवाहरूलाई हामीले यी युवाहरू मार्फत चाहिँ सन्देश दिने भयौँ।
यी युवाहरू मार्फत
होइन, हाम्रो सङ्गठन जो युवा सङ्गठन छ त्यो सङ्गठनले चाहिँ मा चाहिँ आबद्ध युवाहरू, त्यसमा चाहिँ अरू जोडिएका अरू मतलब चाहिँ अरू सङ्गठनहरूसँग जोडिएका मान्छेहरू पनि युवाहरू जोडिनु भयो, तर सार रूपमा यो देशका युवाहरूलाई दिन खोजिएको सन्देश मात्र हो यो।
होइन, सार रूपमा भनेको पार्टीका युवाहरूलाई बोलाउनु भएको छ, 1 लाख उतार्ने भन्नुभएको छ। युवालाई सडकमा उतारेर हुन्छ के?
ए सन्देश
अहिले युवाले खोजेको युवाको आवश्यकता एकातिर तपाईहरुले हाम्रा युवा जति आऊ 40 वर्षभन्दा मुनिका के अरे आऊ भनेर तपाईहरुले चाहिँ आह्वान गर्ने, काठमाडौँमा 1 लाख युवा उतारेर युवाको जुन आवश्यकता छ, जुन समस्या छ, त्यो सम्बोधन हुन्छ? सत्तामा बसेर सडकमा बोलाउने युवा बोलाउने भनेपछि यसलाई कसरी यसलाई विश्लेषण गरौँ हामी?
आज यसो छ नारायणजी, यसमा चाहिँ के छ भने आजै हामीले युवा चाहिँ यहाँ काठमाडौँमा 1 लाख युवा उतारेर अनि बेलुका चाहिँ उहाँहरूलाई आफ्नो ठाउँमा गन्तव्य स्थानमा पठाएर युवाका सबै समस्या समाधान हुन्छन् भन्ने पक्षमा म चाहिँ छैन। तर कुरो के हो भन्नुहुन्छ भने आजको दिनमा युवाहरूको प्रदर्शन मार्फत युवाहरूमा सकारात्मक सन्देशहरू प्रवाह गर्ने, सकारात्मक सन्देश सम्प्रेषण गर्ने कि यहाँ केही पनि हुँदैन।
पर्खनुहोस् न, 2081 साल वैशाख 11 गते पनि आएको थियो, 2080 साल वैशाख 11 गते पनि आएको थियो। यो अहिले 19औं लोकतन्त्र दिवस हो। यति बेलासम्म युवा सम्झिएन 19 वर्षसम्म। 82 सालको वैशाख 11 गते एमाले देशभरका युवालाई सम्झियो है। म यसरी प्रश्न गरेँ।
अब ठिक छ, यसमा कुरो के हुन्छ भने आन्दोलनका आवश्यकताले मतलब चाहिँ कहिले युवालाई डाक्यो होला, कहिले आम जनतालाई डाक्यो होला, कहिले बौद्धिकहरूलाई डाक्यो होला, कहिले वकिल होला, त मतलब समाजका विभिन्न तह र तबकाका सबै मान्छेहरूको तपाईँको लाई चाहिँ चलायमान गराउने तपाईँको चाहिँ राजनीतिक दलहरू नै हुन् र राजनीतिक दलले आफ्नो चाहिँ तपाईँको कार्यक्रम मार्फत आम मान्छेलाई सन्देश दिने कुरो हो। र यतिखेरको यो अहिलेको सालको लोकतन्त्र दिवस चाहिँ हामीले युवाहरू मार्फत आम युवामा चाहिँ देश विदेशमा रहेका आम युवाहरूमा जो युवामा चाहिँ तपाईँको चाहिँ यो देशमा केही हुन सक्दैन, यो लोकतान्त्रिक गणतन्त्रले केही गर्न सकेन अथवा विदेशमा गएपछि मात्र हुन्छ, यो देशमा चाहिँ शिक्षामा चाहिँ म पनि पढ्नलाई पनि विदेश जानुपर्ने, कमाइ खानलाई पनि विदेश जानुपर्ने अथवा राम्रो भविष्य र चाहिँ उन्नत जीवन चाहिँ निर्वाह गर्नका लागि विदेशै जानुपर्ने भन्ने जुन युवा मानसिकतामा अहिले चाहिँ जो पछिल्लो चरणमा विकास भइरहेको छ, यसले तपाईँको चाहिँ हाम्रो चाहिँ यसले आम रूपमा बिस्तारै यही रूपमा चाहिँ यही मानसिकता, यही टेन्डेन्सी, यही प्रवृत्ति विकास भएर गयो भने तपाईँको हाम्रो देशको समग्र चाहिँ राष्ट्रिय चाहिँ तपाईँको चाहिँ राष्ट्रिय चाहिँ अवस्थालाई नै एउटा चाहिँ सङ्कटात्मक ढङ्गले चाहिँ घुचेट्ने स्थिति भएको हुनाले हामीले युवाहरूलाई
हो, यहीँनिर युवा भनेको देशको सम्पत्ति, गहना हैन? त्यही गहना एउटा देश निर्माणको आधार।
देश निर्माणको एउटा आधार भनौँ न, आधार पनि हो।
त्यो आधार 19 वर्षसम्म यो देशमा न रोजगारी छ, तपाईहरू सत्ता स्वार्थमा लिप्त भइराख्ने देखिएको छ। दुई पटक संविधान सभा भयो, कसरी संविधान जारी भयो भन्ने पनि हामीले बुझेकै छौँ हैन? संविधान जारी भइसकेपछिको कार्यान्वयनको पाटो कस्तो अवस्थामा आइराखेको छ, शिक्षकहरू कहाँ छन्, चिकित्सकहरू कहाँ छन् हैन, लघुवित्त पीडितहरू कहाँ छन्, कर्मचारीहरू कहाँ छन्, प्रहरीहरू कहाँ छन्, संघीयता कार्यान्वयनको अवस्था कस्तो छ, यो छरपष्ट देखिएको छ। तर तपाईहरूले आजको दिन मैले किनभने यो युथ सेलिब्रेसनलाई लिएर आधार मानेर युवाले खोजेको के छ, युवा प्रत्येक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कति जान्छ, त्यहाँबाट कति उडेर कहाँ कहाँ जान्छन्, कुन कुन ठाउँमा जान्छन्, कति रेमिटेन्स पठाउँछन्, कुन चिजले यो देश धानिएको छ, यसका बारेमा म बोल्दिनँ अहिले। मैले यति मात्रै भन्छु, युथ सेलिब्रेसन गर्दै गर्दा युथका डिमान्डलाई पुरा गर्ने साटो सडकमा उतारेर एक दिन हामी यसो गरेका छौँ भन्दैमा सम्पूर्ण युवाहरू यो स्वदेशमा बस्छन्, गणतन्त्र बुझ्छन्, लोकतन्त्र बुझ्छन्, सत्ता बुझ्छन् भनेर तपाईहरुले यो कार्यक्रम गर्न खोज्या?
त्यसो होइन, कुरो के हो भन्नुहुन्छ भने युवाहरू मार्फत हामीले एउटा सन्देश के दिन सकेको भने लोकतन्त्रको सवालमा, यो देशको राज्य व्यवस्था सञ्चालन गर्ने सवालमा राजनीतिमा युवाहरूको आकर्षण बढाउने, उनीहरूको सहभागिता बनाउने र युवा नेतृत्वको विकास गरेर जाने र यो आन्दोलन, यो चाहिँ गणतन्त्र ल्याउनका लागि हिजो युथले चाहिँ जुन कन्ट्रिब्युसन गर्यो त्यो विगतको कन्ट्रिब्युसन उनीहरूलाई स्मरण गराउने र चाहिँ यो देशमा यो देशको समग्र भविष्यको निर्माण गर्ने युवाहरू हो। मलाई यतिखेर चाहिँ तपाईँको कमरेड माओ सेतुङको एउटा याद आउँछ, युवाहरू हो, यो देश तिम्रो पनि हो, यो देश हाम्रो पनि हो, तर अन्तत यो देश तिमीहरूको पनि हो भनेर माओले भन्नुभएको छ कि। हो त्यस्तै जस्तो कुरो युवाहरूको सहभागिता बिना राजनीति लङ्गडो जस्तो रह्यो।
पर्खनुहोस् न, तपाईँले माओ सेतुङको त्यो कोडलाई मैले ठ्याक्कै जोड्न खोजेँ।
त्यसो भए युवा
हाम्रो पनि हो, तिम्रो पनि हो, भोलि तिम्रै हो, अन्तत तिम्रै हो।
अन्तत तिम्रै हो।
त्यो सन्देश 19 वर्षसम्म तपाईँहरूले दिन सक्नु भएको छ?
दिन सक्नु भएको छ? चाहे त्यो तपाईँको एमाले होस्, चाहे त्यो माओवादी होस्, चाहे त्यो कङ्ग्रेस होस्, समग्र दिन सक्नु भएको छ?
समग्र पोलिटिकल पार्टी भनौँ न, त्यहाँनिर काहीँ न काहीँ कमजोरी भयो। अब सचाएर चाहिँ जाने कुरामा, युवाहरूलाई परिचालन गर्ने कुरामा ढिलै भए पनि नेकपा एमाले स्टेप चाल्यो
हाम्रो त विकल्पै छैन भन्नुहुन्छ, नयाँ आएकालाई निमोट्नुहुन्छ, अगाडि बढ्न दिनुहुन्न, तपाईँहरूले युवा हो तिमीहरूको हो भनेर भन्न सक्ने त्यो ल्याकत यो सैद्धान्तिक रूपमा माओ सेतुङको तपाईँ कुरा गर्दै गर्दा व्यावहारिक रूपमा नेताहरूले नेतृत्वले त्यो कार्यान्वयन गरेको छ भन्ने लाग्छ तपाईँलाई?
होइन। अहिले त चाहिँ अब यत्रो युवाहरूलाई चाहिँ सडकमा ल्याउने काम गरेको छ। अब तपाईँको चाहिँ युवाहरूलाई 40% युवाहरूलाई चाहिँ तपाईँको चाहिँ केमा चाहिँ राजनीतिक दलमा अनिवार्य चाहिँ 3 in 1, अब चाहिँ तपाईँको एउटा 3जनामा चाहिँ एकजना युवा अनिवार्य हुनुपर्छ भनेर एमाले अहिले जरा अभियानमा चाहिँ पार्टी पुनर्गठनकै कुरामा चाहिँ सिलसिलामा चाहिँ तपाईँको त्यो अभियान चाहिँ चलाइराखेको छ, त्यो चाहिँ ठिकै छ। तर मैले भन्न खोजेको कुरो के, तपाईँले भनेको कुरोमा म कहाँनिर चाहिँ उ छु भने लोकतन्त्र आएको आज 20 वर्षसम्म चाहिँ आउँदाखेरि हामीले जनताको अपेक्षा अनुसार केही आधारभूत कुराहरू चाहिँ गर्नुपर्थ्यो। जस्तो मान्नुहोस् न, अहिले शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, जम्मा जम्मी एउटा शिक्षा ऐनको लागि चाहिँ उहाँ लडिराख्नु भएको छ। नेपालको सबैभन्दा रेडिकल पार्टी हौँ भनेर यो देशको समग्र चाहिँ तपाईँको नयाँ शिक्षा प्रणाली, जनवादी शिक्षा प्रणाली अथवा नयाँ सांस्कृतिक चाहिँ तपाईँको चाहिँ पद्धति पुरानो चाहिँ भएन भनेको माओवादीले पटक पटक चाहिँ तपाईँको शिक्षा मन्त्रालय सम्हाल्नु अथवा कम्युनिस्टहरूले नै शिक्षा मन्त्रालय छ, अहिले चाहिँ नेकपा एमालेको नेतृत्वमै शिक्षा मन्त्रालय छ। तर कम्युनिस्टहरूले अगुवाई गरेको शिक्षा मन्त्रालयले अहिले चाहे त्यो माओवादी होस्, चाहे एमाले होस्, चाहे अर्को होस्, तर उहाँहरूले चाहिँ शिक्षा ऐन दिनको लागि ढिला गर्ने, शिक्षा ऐन मार्फत चाहिँ तपाईँको चाहिँ आम चाहिँ शिक्षकहरूका समस्या समाधान गरिदिने, शिक्षालाई चाहिँ तपाईँको सार्वजनिक शिक्षालाई चाहिँ तपाईँको निःशुल्क जो संविधानमा व्यवस्था छ त्यसलाई व्यवस्थित गर्ने। र अर्को कुरो हामीले हिजो गरेका, मैले अघि नै तपाईँलाई चाहिँ भने, हामीले गरेका दलहरूले गरेको यो देशको लोकतन्त्र प्राप्तिको लागि, यो देशको आन्दोलनमा चाहिँ लोकतन्त्रको लागि चाहिँ यो देशका चाहिँ पार्टीहरूले गरेका कन्ट्रिब्युसनहरू, शहीदहरूले गरेका कन्ट्रिब्युसनको, चाहे हिजो माओवादीले गरेको होस्, चाहे काङ्ग्रेसले गरेको, चाहे एमा, यो चाहिँ सारा चाहिँ तपाईँको चाहिँ श्रृङ्खला चाहिँ एउटा यहाँ युवा पिँढीलाई पढाउनका लागि जुन पाठ्यक्रम गराउनु पर्छ त्यो पनि नगराएर केवल उपरी संरचनामा चाहिँ रमाउने, माथि बसेर प्रधानमन्त्री मन्त्री भयो भने चाहिँ तपाईँको सबै पुरा भयो, सांसद भयो सबै पुरा भयो भन्ने, तर आधारभूत तहमा कर्मचारी ब्युरोक्रेसी उही छ, ब्युरोक्रेसीको अहिले पनि कर्मचारीको समायोजनको लागि चाहिँ अहिले पनि कर्मचारी ऐन आउन सकेका छैन। अब 19-20 वर्षसम्म कर्मचारी ऐन आउन सकेका छैन। 28 सालको पञ्चीहरूले बनाएको चाहिँ तपाईँको चाहिँ त्यो भूत पञ्चीहरूले चाहिँ बनाइदिएको शिक्षा ऐन बोकेर तपाईँको गणतन्त्रवादी चाहिँ तपाईँको नेताहरूले त्यो शिक्षा ऐन मार्फत चाहिँ शिक्षा चाहिँ पोलिसी लागू गरेर चाहिँ नयाँ शैक्षिक पोलिसी लागू हुन सक्छ 28 सालले। त्यसो हुँदाखेरि चाहिँ अहिले चाहिँ के छ भन्नुहुन्छ भने हाम्रा नेताहरूले, हाम्रा दलहरूले उपरी संरचनामा क्रान्ति गरे, तर आधारभूत तहमा क्रान्तिले माग गरेका कुराहरूलाई सिस्टमले तल चाहिँ लान नसक्दा त्यसको क्रान्तिको योगदान, हिजो चाहिँ जनताले गरेको योगदान, आज चाहिँ पाठ्यक्रमका पुनर्निर्माणदेखि लिएर सारा चिजमा चाहिँ वस्तु सापेक्ष अहिलेको आवश्यकतालाई र युवाहरूलाई चाहिँ तपाईँको सचेत बनाउने चाहिँ प्रकारको चाहिँ शिक्षा, उनीहरूलाई आफ्नो इतिहासप्रति तपाईँको चाहिँ बोध गराउने प्रतिको शिक्षा, सार रूपमा नयाँ नेपालको शिक्षा कस्तो हुनुपर्ने हो भन्ने किसिमको, त्यसको पाठ्यक्रम कस्तो हुनुपर्ने हो भन्ने विषयमा दलहरू चुकेको कारणले आज सामान्यभन्दा सामान्य मान्छे पनि तपाईँको चाहिँ उही पुरानो शिक्षा अनि त्यहाँबाट एउटा कोपन लिएर चाहिँ अनि त्यहाँबाट विदेशतिर जानका लागि कन्सल्टेन्सी धाउने, मेन पावर धाउने यो जुन प्रवृत्ति भएको छ, यसलाई चाहिँ तपाईँको नारायणजी यो बाहिर देखेको रूपमा मात्रै होइन, सारमा चाहिँ तपाईँको के भन्नुहुन्छ आधारभूत तहबाट पुग्ने गरेर इम्प्लिमेन्टेसन जरामा पुग्ने गरेर चाहिँ पोलिसी जब हुन्न, यो उपरी संरचनाको चाहिँ कुराबाट हुँदो रहन्छ यो चाहिँ।
रोक्यो केले? रोक्यो केले? ऐन ल्याउनलाई रोक्यो केले? विद्यालय शिक्षा ऐन, प्रहरी ऐन, निजामती ऐन रोक्यो कसले? कङ्ग्रेस र एमालेको सरकार छ सर।
अब निजामती ऐन ल्याउन रोकेको त निजामती कर्मचारीले नै रोक्यो भन्ने आयो, आजै न्युज आएछ चाहिँ संसदमा चाहिँ छलफल चलिरहेको छ, ए यस्तो ऐन त बनाइदिन भएन भनेर जान्छन् कर्मचारी होइन। तर के भने राजनीतिक दलले चाहिँ तपाईँको भिजनरी चाहिँ लिडरसिपले चाहिँ गर्न पर्थ्यो के भने यो सबै चिजलाई लिएर आउनु पर्थ्यो। मतलब नेतृत्व मैले अघि नै भनिसकेँ, राजनीतिक दलहरू खास गरेर यो आन्दोलन, यो गणतन्त्रको चाहिँ आन्दोलनलाई यहाँसम्म ल्याउने काङ्ग्रेस, एमाले, माओवादी जो पार्टीहरू छन्, यी पार्टीले तपाईँको मूलधारका चाहिँ राजनीतिक दलहरू, प्रमुख राजनीतिक दलहरूले यो विषयमा साझा रूपमा गम्भीर रूपमा सोच्न पर्ने होइन।
होइन,
आज संविधानको प्रयोग गर्दाखेरि संविधानको एक्सर्साइजमा के के कमजोरी भए, ती कमजोरीहरूलाई सचाएर कसरी जाने हो, आम जनतालाई सुसदृढ कसरी बनाउने हो, उत्पीडित वर्गलाई, उत्पीडित क्षेत्रलाई, विकासको समग्र सबै प्रदेशहरूको क्षेत्रलाई सुशासनको क्षेत्रमा चाहिँ कसरी चाहिँ उ गर्ने हो, आर्थिक क्षेत्रमा यो अहिलेका चाहिँ भएका तमाम किसिमका नचाहिने चाहिँ संरचनालाई फालेर कसरी चाहिँ थप चाहिँ आर्थिकलाई चाहिँ तपाईँको चाहिँ गतिशील बनाउने हो, अर्थतन्त्रलाई गतिशील बनाउने हो भन्ने बारेमा त सबै राजनीतिक दलहरू एक ठाउँ उभिएर छलफल गर्नुपर्ने दिन होइन र आजको दिन समीक्षाको गर्नुपर्ने दिन हो नि त। आज चाहिँ तपाईँको केपी ओली सरकारको नेतृत्वमा हुनुहुन्छ, केपी ओलीलाई धारे हात लाएर, केपी ओलीलाई गाली गरेर अथवा नेकपा एमालेलाई खोइलाएर त्यसलाई घेराबन्दी गरेर मुलुकको समस्या त समाधान नहुने भयो भने सबै जिम्मेवार बन्नु पर्यो नि।
अब पर्खनुहोस् न, समस्या जिम्मेवारी बन्न पर्यो।
हो
अब तपाईँ ट्याक्कै पोइन्टमा आउनु भएको छ, म बाटो कोर्दैछु। सरकार केपी शर्मा ओली तपाईँका अध्यक्ष, हाम्रा प्रधानमन्त्री हुनुहुन्छ। यो सरकारको कार्यशैली माथि धेरै प्रश्नहरू उठेका छन्। तपाईँलाई के लाग्छ, यो सरकार सही बाटोमा छ?
होइन, सरकार चाहिँ यसो छ, सरकार चाहिँ तपाईँको अब यो संयुक्त सरकार भएको हुनाले कैयौँ कुरा नेकपा एमालेको अध्यक्ष अथवा सम्माननीय प्रधानमन्त्रीले सोचे अनुसार चाहे अनुसार पनि यो सरकार चलेको छ जस्तो मलाई लाग्दैन। किनभने यो सरकारप्रति यो सरकारका आफ्ना लिमिटेसनहरू छन्। काङ्ग्रेसका मान्छेहरू एक थरी, काङ्ग्रेसको तपाईँ देख्नु भएको छ नारायणजी, अब काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्षको चाहिँ पटाक्षेप बेला बेला सरकारमा पर्ने गर्छ, तपाईँले देख्नु भएको छ। काङ्ग्रेसभित्र चाहिँ अबको महाधिवेशन कसले कब्जा गर्ने र चाहिँ अनि त्यसपछि त्यो पार्टी मार्फत चाहिँ होइन त्यसको मैले भने त्यो जोडियो, त्यो पार्टी एउटा चाहिँ मैले काङ्ग्रेसको चाहिँ किन जोड्न खोजेँ भने काङ्ग्रेसको आन्तरिक शक्ति सङ्घर्षले पनि सरकारका काममा प्रभाव पार्ने गरेको छ।
होइन, कङ्ग्रेसको त जाँदै नजाउँ, मैले सरकारको काम कारवाही कार्यक्षमतामाथि प्रश्नको कुरा गर्दैछु।
जस्तो महासचिवहरू सरकारले एउटा काम गर्यो भने कुनै चित्त बुझेन भनेर चाहिँ महासचिवहरू बाहिर, त्यो काङ्ग्रेसको महामन्त्रीहरू बाहिर गएर कराइदिनुहुन्छ अथवा शेखर कोइरालाहरू एकतिर गएर कराइदिनुहुन्छ, त्यो उनीहरूको चाहिँ एउटा कुरो मैले चाहिँ सरकारले गरेको
पख्नुहोस् न, कराइदिनुहुन्छ, उहाँहरूमा लोकतन्त्र छ, उहाँहरू कराउनुहुन्छ, सरकारले निर्णय गर्छ। प्रधानमन्त्री सर्वेसर्वा, हामी वेस्ट मिनिस्ट्रियल सिस्टममा छौँ। हिजो प्रधानमन्त्रीले जल स्रोत राज्य मन्त्रीलाई बर्खास्त गर्नुभयो, तपाईँले केही भन्नु छ? तपाईँ त एमालेको नेता,
त्यो विषयमा त डिटेलमा मैले बुझेको छैन, किन त्यो समाचारमा के कति कारणले फाल्नुभयो त्यो त मैले भयो
बुझ्नुभयो? पर्खनुहोस् न, भनेको प्रधानमन्त्रीलाई काम गर्न नदिने, प्रधानमन्त्रीलाई धारे हात लगाएर मात्रै हुँदैन भन्ने, प्रधानमन्त्रीले राज्य मन्त्रीलाई नै बर्खास्त गरिदिने, त्यो पनि कङ्ग्रेसको पायो।
त्यो पनि पायो, प्रधानमन्त्रीले पायो, त्यो गर्नलाई पायो, तर कारण के थिए ती पनि आउलान्। तर मैले भन्न खोजेको कुरो के छ भने सरकारले तपाईँको भनेको कुरो मैले यहाँ जोड्न खोजेको भने सरकारले अहिले जो डेलिभरी दिनुपर्ने कुरो कैयौँ कुरामा तपाईँको संयुक्त सरकार भएको हुनाले नेकपा एमाले अथवा त्यसको अध्यक्षले सम्माननीय प्रधानमन्त्रीले सोचे अनुसार सबै कुराहरू सरकारका लिमिटेसन संयुक्त सरकार भएको हुनाले नभएको नि हुन सक्ला, नभएको नि हुन, किनभने त्यो दुइटै चाहिँ पार्टीको चाहिँ सबै कुरो मिलाएर लैजाने कुरो चाहिँ संयुक्त सरकारका आफ्नो लिमिटेसनहरू हुन्छन् होइन।
सक्ला। तपाईँ सेफ साइडबाट बोलिरहेको, सेफ साइडबाट बोलिरहेको।
त्यो सेफ साइड भन्दा नि बाध्यता हो नि यो। तपाईँको चाहिँ काङ्ग्रेसलाई पनि मिलाएर लैजानु पर्ने हुन्छ, एउटा दललाई चिडाएर मेरो मात्रै प्रोग्राम यो हो, यो लोकप्रिय कार्यक्रम छ, यसरी जानुपर्छ भनेर प्रधानमन्त्रीले प्रस्ताव गर्नु होला, तर चाहिँ अर्को दलले चाहिँ अस्वीकार गर्यो भने त त्यो कार्यक्रम त त्यहीँ रहन्छ त
अब अस्ति भर्खरै प्रधानमन्त्रीले सुशासन आयोग गठन गर्नुभयो। सुशासन आयोग गठन जुन गठन गर्दै गर्दाखेरि त्यहाँ 15 जना त्यहीँका मन्त्रीहरू छन्, तिनीहरूको सदस्य बनाएर उहाँको लिडमा सुशासन आयोग गठन भयो। भनेको सुशासन आयोग गठन गर्नुपर्ने बाध्यात्मक स्थिति प्रधानमन्त्रीलाई किन आयो? सुशासन भन्ने कुरा सात बुँदे सहमतिमा पनि थियो र सरकार गठन भएको 10 महिनासम्म पनि मन्त्रीहरूले, प्रधानमन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगरेर मूल नै फोहोरो बनाएर अब हामी तल तल सफा गर्छौँ भनेर सुशासन आयोग गठन गर्नुको औचित्य के हुन्छ?
होइन। सुशासन त्यही यो मैले तपाईँले भन्नुभयो नि, यो सरकार गठन गरेपछि निश्चित अवधिभित्र त्यसको सम्पत्ति विवरण पेस गर्न पर्ने थियो, त्यो सुशासनको पहिलो चाहिँ पाइला हो। त्यसमा चाहिँ ढिला भएको चाहिँ छ होइन। त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने सरकारले यो यही मन्त्रीहरूको चाहिँ जुन सम्पत्ति विवरण हो यो चाहिँ सार्वजनिक चाहिँ गर्नुपर्छ, त्यो चाहिँ म पनि त्यसको पक्षधर हो। र अर्को कुरो पक्षधर त हो, अब तपाईँ मैले चाहिँ म कार्यान्वयन गर्ने ठाउँमा त छैन नि, त्यो चाहिँ कारण होइन, म
पक्षधर हो, तपाईँको नेतृत्व त हुनुहुन्छ नि, हाम्रा प्रधानमन्त्री त हुनुहुन्छ नि, उहाँ आफै हेर्नुहोस् त, सुशासन आयोगको नेतृत्व प्रधानमन्त्रीकै नेतृत्वमा सुशासन आयोग बनाउनुहुन्छ, 10 महिनासम्म न आफूले सार्वजनिक गर्नुहुन्छ।
हाम्रो प्रधानमन्त्री
भन्न त भन्नु होला मैले पहिल्यै सम्पत्ति राष्ट्रियकरण गरिदिइसकेँ, अन्य मन्त्रीहरूका त कुरै नगरौँ, कसैको सम्पत्ति शुद्धि यस्तो छ भनेर देखाउन नसक्ने सरकार सुशासन आयोग गठन गर्छ, त्यो पनि प्रधानमन्त्री नेतृत्वमा।
अब यसो छ, अब यी धेरै कमजोरी भएको हुनाले सकारात्मक काम गर्न नहुने, अब यही आयो यो तपाईँको सुशासन हो मार्फत चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा अस्ति गठन भएको सुशासन के भन्नु आयोगले अब यी समय पाटा पक्षलाई चाहिँ मिलाएर लैजाने होला।
आयोग भनेको सुशासन आयोग सुशासन रहि नै रहेछ होइन यो देशमा,
सुशासनको लागि अब गर्नुपर्ने केही अहिले तत्काल चाहिँ गर्नुपर्ने मापदण्ड अब मलाई लाग्छ यस मार्फत चाहिँ केही नयाँ कार्यक्रमहरू आउलान्।
होइन कार्यक्रम आउलान्। अब अर्को पनि बताउँछु मैले तपाईँलाई, यो विषय मैले एमालेको नेतालाई हिजो पनि प्रश्न गरेको थिएँ। मैले सम्पत्ति सार्वजनिक गर्ने कुरा एउटा बाटो भयो, सरकार मातहतका 22 जना मन्त्री, 3 जना राज्य मन्त्री, त्यसमध्ये एकजना आज हिजो बर्खास्त हुनुभयो र प्रधानमन्त्री, उहाँहरूले चाहिँ सम्पत्ति सार्वजनिक गर्नुभएको छैन, आफ्नो सम्पत्ति विवरण। अब एउटा कुरा विरोधाभास कुरा छ, हेर्नुहोस्, सुशासन कसरी कायम हुन्छ भनेर देश सञ्चालकहरूले बुझ्ने कुरा हो यो, तपाईँहरूले त प्रश्न बुझ्नु भएको छ, आम दर्शकले बुझ्ने भाषामा मैले तपाईँलाई प्रश्न गर्न खोजेको, सम्पत्ति शुद्धिकरण कसको मातहतमा छ? प्रधानमन्त्रीको मातहतमा छ। राजस्व अनुसन्धान कसको मातहतमा छ?
प्रधानमन्त्री कार्यालय अन्तर्गत छ।
प्रधानमन्त्री कार्यालय अन्तर्गत छ। पर्खनुहोस्, राष्ट्रिय सतर्कता केन्द्र कुन मातहतमा छ? सार्वजनिक खरिद लगायत 51वटा निकाय जो सुशासनसँग सम्बन्धित छन् ती निकाय प्रधानमन्त्री मातहतमा छन् भनिसकेपछि सुशासन आयोग गठन के का लागि?
यिनै कार्यक्रमहरू सञ्चालन गर्नका लागि होला।
यिनै कार्यक्रम सञ्चालन गर्नका लागि
यिनै यी सबै अवयवहरूलाई सुशासनका चाहिँ जति पनि तपाईँले भनेका अवयवहरू छन्, जो कम्पोनेन्टहरू छन्, ती समग्रलाई चाहिँ परिचालन गर्ने र चाहिँ निर्देशित गर्नको लागि बनाइया होला। अब त्यो डिटेलमा त चाहिँ प्रधानमन्त्रीले कसरी बनाउनु भयो उहाँसँग मैले यो विषयमा साक्षात्कार हुने कुरो नि भएन।
होइन। ओके ओके, मैले मान
तर मेरो एजम्सन चाहिँ के हो भने यो समग्रलाई चाहिँ तपाईँको चाहिँ अहिले युनिफाइड ढङ्गले चलाउँ भन्ने होला यसको उद्देश्य चाहिँ।
अब अर्को कुरा, अब सरकार गठन भयो, अख्तियार विधेयक जुन संसदको उपसमितिले एउटा प्रावधान ल्याएको थियो, मन्त्री परिषदले गरेका निर्णयहरू नीतिगत हुन सक्दैनन् है भनेर, होइन, त्यो अहिलेसम्म थाती छ हो भनेर टुङ्ग्याएको अवस्था छैन। यही मन्त्री परिषदले नेतृत्व कसको हुन्छ? वेस्ट मिनिस्टरल भनेको प्रधानमन्त्रीको हुन्छ। शिक्षक आन्दोलनको सम्बोधनका लागि 7 बुँदा अस्ति भर्खरै शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ, भलै उहाँले म अस्वस्थ भएँ भन्नुभएको छ। 7 बुँदा शिक्षा मन्त्रीको मार्गचित्र अड्कियो, शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। आज अर्को शिक्षा मन्त्री रघुजी पन्त उहाँले आज शपथ लिँदै हुनुहुन्छ। टियुको उपकुलपतिले राजीनामा दिनुभयो, कुलमान घिसिङलाई बर्खास्त गरियो, कोशीका तत्कालीन मन्त्री लीलावल्लभ अधिकारीलाई उन्मुक्ति दियो जापान काण्डको विषयमा, त्यही लेखा समितिको सभापतिको कोकोलाई चाहिँ 10 लाखमा छोडियो। भनेको सुशासन त मूल त राम्रो रहेछ नि। भनेको प्रधानमन्त्रीले आफ्नै मूल सफा गर्नलाई खोज्नु भएको छ कि मूल सफा हुन लाग्न थाल्यो, सडकमा मान्छेहरू उत्रिए भनेर त्यसलाई चाहिँ थुन्न खोज्नु भएको छ?
अब यसमा चाहिँ यसो छ नारायणजी, अब चाहिँ अब यो शिक्षा क्षेत्रको कुरोमा प्रश्न, अब अस्ति चाहिँ शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, उपकुलपतिले राजीनामा दिनुभयो, यसले शिक्षा क्षेत्रमा एउटा चाहिँ नयाँ किसिमको हलचल चाहिँ ल्याइदियो। अब त्यसलाई सम्हाल्ने काम भएको छ। आज चाहिँ नयाँ शिक्षा मन्त्री आउनु भएको छ, अब शपथ ग्रहण गर्नु होला, त्यो एउटा ट्र्याकमा जाला। तर मलाई के लाग्छ भने यो शिक्षकहरूको मागहरूलाई सम्बोधन गर्नका लागि अब शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्री विद्या भट्टराईले जो किसिमको चाहिँ तपाईँको मेहनत गर्नुभयो, त्यो मेहनत एकदम सराहनीय छ। त्यसको लागि त म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर बिचमा चाहिँ उहाँको चाहिँ अपरेसन पनि भयो, त्यो घाँटीको अपरेसन पनि गर्नुभयो क्यारे, अलिकति बोल्नै नसक्ने स्थिति पनि थियो। यो बिचमा चाहिँ शिक्षक आन्दोलनले गर्दा रात दिन खट्न पर्ने भएको हुनाले स्वास्थ्यमा केही प्रतिकूल असर त म अस्ति भेटेको थिएँ, प्रतिकूल असरै परेको स्थिति पनि हो। अब फेरि चाहिँ अब आन्तरिक चाहिँ अब मन्त्रालय सञ्चालन गर्ने कुरामा आन्दोलनकारी शिक्षकहरूले चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्रीलाई पनि बाइपास गर्ने, शिक्षा मन्त्रालयले बोलाएका चाहिँ आन्दोलनमा के अरे वार्ताहरूमा जान्न भन्ने सबैभन्दा शिक्षकहरूको अहिलेको चाहिँ तपाईँको शिक्षकहरूको आफ्नो तालुकदार मन्त्रालयलाई पनि नचिन्ने र तालुकदार मन्त्रालयलाई पनि एभोइड गर्ने अथवा त्यसलाई इग्नोर गरेर चाहिँ अगाडि बढ्ने र सडकमा नाचगान गीत बजान गरेर तपाईँको चाहिँ त्यो जात्रा जो गरिराख्नु भएको छ आन्दोलनका नाममा उहाँहरूले सरकारले गरेको कुरोलाई चाहिँ जो उहाँहरूको माग जायज छन् ठिक छ, त्यसलाई एड्रेस गर्ने कुरो त शिक्षा मन्त्रालयले होला, सरकार होला, तर सरकारले संसदमा ऐन छ त्यसलाई हामीले पारित गर्छौँ, विधेयक छ भनेर चाहिँ अब भोलिबाट चाहिँ हिउँदे अधिवेशन पनि जवाब गरेको छ।
पक्नुहोस् न सर, व्यवस्था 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 र संविधान जारी भयो
तर मैले यहाँ जोड्दैछु, तर चाहिँ यहाँनिर चाहिँ शिक्षकहरू यस्तो चाहिँ तपाईँको चाहिँ ऊ भयो कि तपाईँको एउटा बालहट भयो क्या शिक्षकहरूको। तपाईँको राज्यले भनेको कुरा नि विश्वासै छैन। प्रधानमन्त्रीले भन्नुभएको छ हामी शिक्षा ऐन ल्याउँछौँ, राजनीतिक दलहरूले भनेका छन् हामी शिक्षा ऐन ल्याउँछौँ, होइन?
होइन भनेको अहिले होइन नि त।
मन्त्रीले चाहिँ तपाईँको चाहिँ मन्त्रीसँग मन्त्री वाक्कै परेर राजीनामा दिनुभयो।
पर्खनुहोस् न सर, भनेको अहिले वाक्क परेर म त्यहाँनिर जोड्न चाहन्छु। 75मा सम्झौता भयो तात्कालीन शिक्षा मन्त्रीसँग, मलाई लाग्छ 30 कि 31 बुँदे थियो होला, 51 बुँदे थियो कि। त्यसपछि 78मा सम्झौता भयो, त्यसमा पनि त्यस्तै बुँदा थिए, 80मा 6 बुँदा भए होइन। तीन तीन पटक सम्बोधन गरेर सम्झौता गरेर 72मा संविधान जारी भएको। संविधान कार्यान्वयनका लागि तपाईँले अघि भन्नुभयो पञ्चेले बनाएको कानुनमा टेकेर अहिले शिक्षा अगाडि बढिरहेका बेला के मागेका छन् र? तीन पटक सम्झौता गर्यौ, हामी गर्छौँ गर्छौँ भन्यौ, विद्यालय शिक्षा ऐन अहिलेसम्म ल्याएका छैनौ, छिटो ल्याइदेऊ। उहाँहरूले जात्रा गरे हो र?
त्यही त होइन, ठिक छ त, जात्रै भयो के नारायणजी। अहिले किन जात्रा भयो भने यो ऐन ल्याउने भनेर संसद आह्वान गरिसक्यो, छलफल गरेर चाहिँ 2-4 दिनमा हामीले निश्चित उनीहरूले त बरु के गर्न सक्थ्यो भने शिक्षकहरूले त यो मितिमा शिक्षा ऐन जारी गर भनेर उनीहरूलाई मिति गरेर सम्झौता गराएर तपाईँको सदन चलेको यति दिनभित्र ल्याउने भनेर एउटा डिमार्केसन गरेर आन्दोलनलाई चाहिँ गरेर यो 12 क्लासको परीक्षा चलाउनु पर्ने होइन यिनीहरूले।
अनि 12 यस पर्खनुहोस् न, ल ल
तपाईँ शिक्षकहरूले चाहिँ ऐन ल्याउँछौँ भन्दा राज्यलाई नै अहिले भन्यो भने ल एकछिनको लागि होइन, उनीहरूले चाहिँ
शिक्षकहरूले आन्दोलन गरे, शिक्षकहरू सडकमा छन्, सरकारको हट बालहट हो कि दम्म हो कि के हो? 11 गते आजदेखि परीक्षा भनेको चिज हिजो बल्ल राष्ट्रिय परीक्षा बोर्डले के भन्यो? हामी सक्दैनौँ भनेर हात उठायो। लाज लाग्दैन अलिकता?
अब
परिस्थिति यो हुँदाहुँदै तपाईँहरूले कति ढिपी कस्नुभयो? शिक्षकहरू सडकमा छन्, परीक्षा 12 को परीक्षा तपाईँहरूले तोकिएको समयमै हुन्छ भनेर उर्दी जारी गर्न लगाउनु भयो, अन्त्यमा तपाईँहरू ब्याक हुनुपर्ने भयो नि। विद्यार्थीहरूको हालत के भयो? 11 हो कि के हो कि के हो, अलमल परेनन् विद्यार्थीहरू।
परे
शिक्षकहरू सडकमा छन्, तपाईँहरूले जानी जानी
शिक्षकहरू त जालन भन्ने नै थियो।
जाला हो। यहीँनिर प्रश्न, शिक्षकहरूले अहिले के भनेका छन् भने
तपाईँको शिक्षकहरूको माग चाहिँ त तपाईँ करिब करिब एड्रेस भए होइन नारायणजी, करिब करिब एड्रेस हो नि। तपाईँको शिक्षा ऐन ल्याउँछौँ भनेर सदनमा चाहिँ त्यहाँ संसदमा चाहिँ के अरे समितिमा भएको चाहिँ विधेयकलाई चाँडो पास गरेर सदनमा ल्याउँछौँ, फुल हाउसमा पेस गर्छौँ
ए सर शिक्षा ऐन ल्याउँछौँ भनेको त अहिले होइन के?
होइन। अहिले त उनीहरूकै कारणले यो संसद त अझ पछि जान पर्ने, पहिले बोलाइएको छ त। अहिले त विश्वास त गरिदिनु पऱ्यो। शिक्षा मन्त्रीले राजीनामा दिएर नयाँ शिक्षा आइसक्यो मैले भने होइन, त विश्वास नलागे अब कसलाई विश्वास गर्ने त फेरि?
विश्वास लागेन त, विश्वास लागेन, गरेपछि बल्ल विश्वास गर्ने
यो सरकार चाहिँ ल ठिक छ, एकछिनको लागि बाबुआमा कमजोर होलान्, बाबुआमा पढे नलेखेका होलान्, गरिब होलान्, हामीलाई चाहिँ नहेर्ने होलान्, तर बाबुआमै मान्दैन भन्न त भएन नि त।
होइन। बाबुआमा मान्दैन भनेको छैनौ, बाबुआमा दिने भए देऊ, नत्र भने मैले यो ठाउँ छोड्नेवाला छैन।
हो त्यस्तै हो कि यो चाहिँ शिक्षा राज्य सरकार अभिभावक हो, होइन होइन, सरकार अभिभावक हो। शिक्षकहरूले कि त यो सरकार टेर्दैनौँ हामी अर्को सरकार लिन आएका छौँ भनेर वैकल्पिक सरकारको चाहिँ माग गरेर जान पर्यो, होइन भने यो सरकारले गरेर भोलि अर्को सरकार आए पनि त्यसको अविच्छिन्न उत्तराधिकारी हुन्छ सरकार त यही चाहिँ संसदबाटै ल्याउने ऐन भने तपाईँहरूको कुरा ठिक छन्, हामी त्यसलाई गर्छौँ भनेर सबैले कमिटमेन्ट करिब करिब काङ्ग्रेस र एमाले सरकारमै छन्, कमिटमेन्ट छ। माओवादीको पनि शिक्षा चाहिँ तपाईँको ऐन ल्याउने कुरामा विरोध छैन भनेपछि शिक्षा ऐन आउँछ, तर टिचरहरू चाहिँ बेलैमा यो आन्दोलन स्थगित गरेर मलाई लाग्छ चाहिँ टाइममा गएर परीक्षा लिइदिएको भए धेरै राम्रो हुन्थ्यो। तर सरहरूले चाहिँ के भने टिचरहरूले पनि गल्ती गर्नुभयो क्या। त्यो गल्ती के भने सरकारको विश्वास नगरेर शिक्षा मन्त्रीलाई नटेर्ने, प्रधानमन्त्रीलाई विश्वास नगर्ने, अब गर्ने कसलाई हो? अब यो समस्या समाधान गर्ने त सरकार र चाहिँ सम्बन्धित उनीहरूकै तालुकदार मन्त्रालय होला। शिक्षा मन्त्रीलाई नटेर्ने, शिक्षा मन्त्री वाक्कै पारेर छोडेर हिँड्नुभयो। प्रधानमन्त्रीलाई नटेर्ने, तपाईँको दिनदिनै प्रदर्शन छ।
ए शिक्षकहरूले वाक्क बनाएर शिक्षा मन्त्रीलाई वाक्कै बनाएर शिक्षकहरूले शिक्षा मन्त्रीलाई वाक्कै बनाएर छोड्नु भयो शिक्षा मन्त्रीले।
अब दमन गर्न गयो, दमन गर्यो भन्छन्, हेर्नुहोस्, त्यो पनि एउटा कारण हो, हेर्नुहोस्, त्यो पनि हो कि कारण। त्यसलाई यसरी बुझ्नुहोस् न, उनीहरूले चाहिँ तपाईँको शिक्षा मन्त्रीले बोलाएको वार्तै जान्न भन्छन्, हेर्नु कोसँग गर्छन् त वार्ता उनीहरूले?
को मन्त्रालय अन्तर्गत छन् उनीहरू, उनीहरूको माग हेर्नु कस्तो छ।
बडा
हामी स्थानीय निकाय अन्तर्गत पर्दैनौँ। 8 क्लास पास गरेको मेयरले चाहिँ हामीलाई चाहिँ तपाईँको सरुवा बढुवा गर्छ, दुनियाँ गर्छ, हाजिर हुन दिन्न, दुनियाँ गर्छ। अब संविधान संशोधनको कुरा आयो त सबै कुरा मागहरू एड्रेस गर्न नसक्नु, उहाँहरूले उठाएका कैयौँ मागहरू संविधान संशोधनसँग जोडिएका छन्।
सम्झौता किन गर्या त?
तर ठिक छ,
75मा किन गर्या, 78मा किन गर्या, 80मा किन गर्या?
त्यही त हाम्रा
त्यो सम्झौता अनुसारको जे सम्झौता भएको छ त्यही राखेर विद्यालय शिक्षा ऐन ल्याऊ
नेताहरू पनि के छन् भने लोकप्रियताका लागि गर्छन् कि। अब देवेन्द्र पौडेल लगायतका मान्छेहरूले चाहिँ जे काम गरे हिजो विगतमा चाहिँ सम्झौता गर्दाखेरि ती कति कार्यान्वयन गर्न सकिन्छन् र सकिने छैनन्, ती सबै कुरो समीक्षात्मक ढङ्गले कुरा गरेर चाहिँ गर्नु पर्थ्यो। त्यतातिर नजाउँ। मैले भन्न खोजेको शिक्षकका मागहरू धेरै मागहरू जायज छन्, त्यो एड्रेस गर्नुपर्छ। शिक्षा ऐन नेपालको आवश्यकता हो, शिक्षकको मात्रै होइन, समग्र देशको आवश्यकता हो यो, होइन?
भनेको अहिले भोलिदेखि हुने संसद अधिवेशन
मा तत्काल चाहिँ राज्यले यसलाई एड्रेस गर्नुपर्छ। म यो माग गर्छु, गर्नुपर्छ।
गर्छ।
यदि गरेन भने यो सरकारको औचित्य पनि हुन्न। हेर्नु, यत्रो गरेर चाहिँ तपाईँको चाहिँ एउटा शिक्षा ऐन अहिले ल्याउनु पर्ने, शिक्षकहरूले चाहिँ शिक्षा ऐन ल्याउनु पर्छ भनेर आन्दोलनमा आउनुपर्ने हो। यो काङ्ग्रेस एमाले माओवादीहरूलाई चाहिँ वास्तवमा यी दलहरू जिम्मेवार बन्न पर्दैन, यिनीहरूले पहिले ल्याउनु पर्ने हो नि।
सत्तामा कङ्ग्रेस एमाले छ, माओवादीका नेताहरू जानुहुन्छ, जसरी हुन्छ जारी गराउनु पर्छ, नछोड्नुहोस् है सडक भन्नुहुन्छ उहाँहरू।
सबभन्दा फन्टुस र फटाहा कुरा गरे अहिले माओवादीले। तपाईँको सबैभन्दा लामो समय चाहिँ शिक्षा मन्त्रालय सम्हाल्ने माओवादी होइन।
किन?
माओवादीले चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्रालय सबैभन्दा लामो सम्हाल्यो, शिक्षा ऐन जारी गर्नुहोस् न।
2075 पक्नुहोस्, 2075 सालमा माओवादी शिक्षा मन्त्री हुनुहुन्थ्यो, माओवादीका नेता, त्यो बेला सम्झौता भयो। 78मा माओवादी नै हुनुहुन्थ्यो, त्यो बेला सम्झौता भयो। अहिले विद्या भट्टराईजी हुनुहुन्थ्यो।
तपाईँ हेर्दा सुन्नु न, यहाँ को को भयो शिक्षा मन्त्री हेर्नु न माओवादीका।
पर्खनुहोस् न, एमाले र माओवादीको नेतृत्व नै थियो। शिक्षकहरूसँग सहमति गर्दै गर्दा, सम्झौता गर्दै गर्दा अब भनिसकेपछि किन अलमल्लिएको, किन रोकिराखेको हो?
मैले काङ्ग्रेस र देवेन्द्र पौडेल भए, गिरिराजमणि भए, दिनानाथ, धेरै मान्छे त माओवादीका चाहिँ 4-5वटा चाहिँ शिक्षा मान्छेले चाहिँ शिक्षा मन्त्रालय चलायो नि त। तर उनीहरूले पनि त शिक्षा ऐनलाई चाहिँ तपाईँको व्यवस्थित ढङ्गले अगाडि बढ।
ल ठिक छ,
मैले भन्न खोजेको कुरो के भने जोसुकै हिजो चाहिँ विगतमा को शिक्षा मन्त्री भयो को भएन भनेर भन्दा अहिले माओवादीले जो उचालिरहेछ, माओवादीले आफूलाई के हेर्न पर्यो भने हिजो चाहिँ शिक्षा मन्त्रालय लामो समयसम्म शिक्षा मन्त्रालय सञ्चालन गर्ने पार्टीमा पर्छ माओवादी, तर उसले पनि त्यसमा पहल गरेको देखेन।
पर्खनुहोस्, पहल गरेको, प्रतिवेदन बुझाएको, प्रतिवेदन सार्वजनिक नगरेको, प्रतिवेदनलाई डम्पिङ गरेको पूर्व शिक्षा मन्त्रीले मसँग के कुराकानीमा भनिराख्नु भएको छ भनेको अहिले पछिल्लो समय शिक्षकहरू सडकमा आउँदै गर्दा, 12को परीक्षामा तपाईँहरूले अड्डी, राज्यले अड्डी कस्दै गर्दा अन्त्यमा राज्य झुक्नै परेर 21 गते सार्नु परेको परीक्षा र शिक्षकहरू सडकमा आउँदै गर्दा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति प्रति तपाईँको बुझाइ के छ?
अहिले सडकमा गएर अहिले सरकारलाई अहिले होइन, प्रधानमन्त्रीले चाहिँ तपाईँको ठिकै भन्नुभएको भने मलाई लाग्छ नारायणजी, तपाईँले हाम्रो प्रधानमन्त्रीका कुरालाई मान्छेले चाहिँ तपाईँको जोकको रूपमा कतिपयले चाहिँ नबुझिने मान्छेले चाहिँ उडाउँछन्, तर मैले उहाँले चाहिँ भन्नुभएको छ भने शिक्षा ऐन चाहिँ सरकारले ल्याउँछ, सरकारले ल्याउँछु भनेर कमिटमेन्ट गरेर सदन बोलाइसक्यो, यो आन्दोलन स्थगित गरेर तपाईँहरू पढाइ नजानुहोस् है भनेर भन्दा कविता सुनाउनुहुन्छ अनि गीत राख्नु भएको छ, सबै गर्नुभएको छ, त्यहाँ रमिता गरिराख्नु भएको छ। यो बेकार के का लागि? शिक्षा ऐन संसदबाट आउने हो, त्यो गरेर त आउँदैन नि। शिक्षा ऐन ल्याउँछु भनेर भनिसकेको छ, हामी ल्याउँछौँ भनेर भनिसकेपछि यो कुरोमा चाहिँ शिक्षकहरू नमान्नु भनेको, शिक्षकहरूले अटेर गर्नु भनेको वास्तवमा ठिक भएन। प्रधानमन्त्रीको चाहिँ आशय यही होइन, यसको निष्कर्ष यही होइन प्रधानमन्त्रीको। र यत्रा मान्छे देशभरिका शिक्षा मन्त्री शिक्षकहरू आएर बानेश्वरमा चाहिँ यो बुझिरहेर चाहिँ तपाईँको चाहिँ हजारौँ मान्छे त्यहाँ प्रदर्शन गरेर यो सबै गर्नुभन्दा सरकारसँग बसेर 5जना मान्छे आए पनि त हामीले त्यो गरौँ भने त गर्ने कुरा त शिक्षकका प्रतिनिधि र हामी बसेर गरेर एउटा चाहिँ टुङ्गो लगाएर चाहिँ हामीले गर्ने हो। त्यसो हुँदा यो सबै कुरो छोडेर तपाईँहरू काममा फर्किनुहोस्। प्रधानमन्त्रीले भने यति हो। अब रङ चलेर प्रधानमन्त्रीलाई ठोक्नका लागि यसो भन्नुभयो उसो भन्नुभयो है, यो भन्न त पाइयो, तर उहाँको सार कुरो त यही हो नि,
पर्खनुहोस् न, मुख तपाईँले सार रूपमा भन्नुभयो, चर्चा शिक्षकहरू के भन्नुहुन्छ थाहा छ?
सार त यही हो कि होइन भन्नु? शिक्षक त आन्दोलनमा छन्, उनले दुश्मन त प्रधानमन्त्रीलाई देखेका छन् त अहिले, उनले त जे पनि भन्ने भए उनका कुरा चाहिँ त उनले शिक्षकलाई चाहिँ उहाँले भनेको कुरो के भने तपाईँहरूले यो कविता गीत नाच दुनियाँ गरेर उहाँ गएर पढाउने विद्यार्थीको जाँच रोकिए, तपाईँहरू जानु, शिक्षा ऐन ल्याउन सकिन भने त्यति बेला सरकारलाई भन्नुहोस् हामी लिएर आउँछौँ। मैले त्यसैको लागि सदन डाकेको छु। संसदमा हामी चाहिँ काङ्ग्रेस र एमाले अहिले कोही पनि चाहिन्न नि त, काङ्ग्रेस एमाले भए शिक्षा ऐन आइहालेको छ त। त्यसो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस र एमाले समर्थक शिक्षकहरूले पनि यो कुरो बुझेनन् क्या।
अनि माओवादीले उचालो भनेर उचालिने कुरो भयो त। यसमा चाहिँ तपाईँले भने जस्तो माओवादीले उचाल्छ भनेर माओवादीले आफू प्रधानमन्त्री प्रचण्ड, शिक्षा मन्त्री चाहिँ आफ्नै मान्छे चाहिँ तपाईँको देवेन्द्र पौडेल हुँदाखेरि पनि त शिक्षा ऐन ल्याउन सकेन नि त। अहिले त शिक्षा मन्त्री चाहिँ तपाईँको चाहिँ बरु चाहिँ फरक
केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री, गिरिराजमणि पोखरेल चाहिँ शिक्षा मन्त्री। त्यो बेला 75 सालको कुरा गर्दैछु। त्यसपछि पनि त ल्याउनु पर्थ्यो नि। त्यो प्रतिवेदन आयोग बनाएर खै त गरेको के?
त ल्याएनन् क्या, ल्याएन यिनले, गरेनन् क्या, गरेनन् क्या।
गरेनन् कसले? यिनले भनेको को हो?
होइन होइन, यो नगरेको हुनाले शिक्षकहरूको दबाब चाहिँ ठिक हो, तर यो बढी भयो क्या, अब बढी भयो क्या, उहाँहरू पनि थाकिसक्नुभयो। त त्यो गरेर पनि शिक्षा ऐन आउन्न, फेरि ल्याउने सरकार चाहिँ ल्यायो, सदनमा चाहिँ आउँछ, प्रक्रियाबाट आउने हो। प्रक्रियै छोडेर अध्यादेशबाट चाहिँ ऐन ल्याउन पर्छ भनेर दबाब दिन्थ्यो सरकारलाई, त्यो चाहिँ अर्को बाटोबाट सरकार जान सक्दैन। त्यसमा संसदका विधेयक मतलब समितिमा छलफलमा भएको कुरोलाई अब चाँडोभन्दा चाँडो गरेर त्यसलाई चाहिँ हाउसमा ल्याएर पास गर्नुपर्छ। त्यो सरकारले गरेन भने सरकार चाहिँ अब सरकारमाथिको चाहिँ विश्वसनीयता थप कमजोर भएर जान्छ,
भनेको अहिलेसम्म विश्वसनीयता कमजोरै छ, थप कमजोर भएर जान्छ।
थप कमजोर भएर जान्छ।
ओके, अब अर्को कुरा, एउटा अर्को कुरा पनि छ। अहिले सुशासनका कुरा गर्यौं, सुशासन आयोग गठन हुँदैछ, देश ग्रे लिस्टमा परेको अवस्था छ, सहयोगहरू कसरी आउने हुन्, अनुदानहरू कसरी आउने हुन्, त्यो एउटा प्रश्न छ। हेर्दा सामान्य सतही रूपमा हेरे पनि त्यो भित्री जरो हेर्ने हो भने बहुत डेन्जर अवस्था छ। देशको अर्थतन्त्र यो अवस्थामा छ, सुशासन प्राय शून्य नै छ। प्रधानमन्त्रीले कोसिस गर्नुभएको छ सुशासन आयोग गठन गरेर होला, केही होला। तर त्यससँग जोडिएको, अर्थसँग जोडिएको राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसादजीले छोडेको पनि लगभग एक महिनाभन्दा बेसी नै भइसक्यो होला। गभर्नर नियुक्तिका लागि एउटा सिफारिस समिति पनि बनाएको थियो अर्थमन्त्रीको नेतृत्वमा, र त्यो सिफारिस समितिको बैठक बस्नै सकेन भनेर त्यसको सदस्य पूर्व गभर्नरले राजीनामा दिनुभयो अस्ति, हैन? भनेको ल अब सहमति भइसक्यो दुई दलका शीर्ष नेता बीच बसेर भनेर भनेको बेलामा अहिलेसम्म गभर्नर नियुक्ति प्रक्रिया झन्भन्दा झन पेचिलो हुँदै किन गइराखेको छ?
अब यो पेचिलो किन बन्दै गइरहेछ त्यो त बनाउनेवालाहरूलाई थाहा होला, मलाई थाहा भएन। तर म यति कुरो भन्न सक्छु, यो राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर मात्रै होइन, जुनसुकै ठाउँको चाहिँ तपाईँको चिफहरू प्रमुखहरू नियुक्ति गर्दा एउटा त्यसको त्यो सम्बन्धित संस्थाको जुन प्रक्रिया छ त्यसमा चाहिँ तपाईँको चाहिँ सिनियरिटी होला, त्यो ऐन कानुन नियमले त्यहाँ चाहिँ यसले चाहिँ निर्देशित गरेको होला, त्यो अनुसार तपाईँको गर्नुपर्ने। अब यहाँ चलखेल गरेर अब यो जुन तपाईँको चाहिँ अहिले यो बिचमा आयो, अब यो छलफलै गरेको छैन, केही पनि भएको छैन, सम्बन्धित व्यक्तिलाई बनाउनु छैन, फेरि अदालतमा गएर मुद्दा परिसकेको छ। ल हेर्नु त समस्या के। अब त्यो बैठकै बसेको छैन, बैठकै बस्न सकेन भनेर अघि तपाईँले भने जस्तो एकजना मान्छेले राजीनामा दिनुभयो। अब बैठकै बसेको छैन, मान्छे नै सिफारिस भएको छैन, फेरि त्यसलाई नबनाउने भनेर गएर फेरि कहाँ रिट परिसकेको छैन। यो गिजोलिनी काम चाहिँ भयो, यो बहुत गिजोलिनी। अब हामी कहाँ चाहिँ यो लोकतन्त्र अब यो कसरी भने यो चाहिँ गजब छ क्या नारायण, लोकतन्त्र हो कि यो चाहिँ भाँडतन्त्र हो थाहा भएन।
लोकतन्त्र के लोकतन्त्र?
यो यस्ता किसिमका भणुवा तन्त्र भयो क्या। यो अदालत यिनै गएका छन्, उता यिनै गएका छन्, त्यहाँ कमिटी आउन। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ गभर्नर पनि सरकारले चाँडोभन्दा चाँडो चाहिँ तपाईँको अर्थमन्त्रीको नेतृत्वमा बसेको सिफारिस कमिटीले चाँडो सिफारिस गरेर पारदर्शी ढङ्गले चाहिँ गभर्नर नियुक्ति गर्नुपर्छ। राष्ट्र ब्याङ्क जस्तो ठाउँलाई तुरन्त चाहिँ गर्नुपर्छ।
हो, प्रक्रियागत रूपमा त्यो पर्खनुहोस् न, सिफारिस समिति छ,
राष्ट्र ब्याङ्क जस्तो ठाउँलाई लामो समय भ्याकुममा राख्नुहुन्न,
सिफारिस समिति छ, बैठक बस्न सकेको छैन। प्रधानमन्त्री र अर्को दलको नेतृत्व बस्नुहुन्छ, ल अब यसलाई बनाउने, प्रहरीमा यसो गर्ने उसो गर्ने भनेर सहमति गर्नुहुन्छ, अब गभर्नर छिटै नियुक्त हुन्छ। यस्तो पनि देश हुन्छ? प्रक्रिया भन्ने चिज, विधि भन्ने चिज
प्रक्रियामा जानु पर्यो, विधिमा जानु पर्यो। विधिले जे हुने हो त्यही बनाइदिन पर्यो क्या, हुन पर्यो, हुन पर्यो त।
भएको छ।
अब तपाईँ
तपाईँकै नेतृत्व हुनुहुन्छ, हुनु पर्यो भन्नुहुन्छ तपाईँ।
होइन, अब यसो छ कि अब यहाँ यसो छ तपाईँको चाहिँ के छ भने तपाईँ हामीले चाहिँ सही र सहीको पक्षमा उभिने हो। मलाई र के लाग्छ भन्नुहुन्छ भने प्रधानमन्त्रीलाई पनि अहिले हरेक कुरामा यो जोडेर तपाईँको जे गर्छन्, अब तल गिजल्ने मान्छेहरू एक थरी हुन्छन् हेर्नु।
ए सर पर्खनु, जिम्मेवारी लिएपछि
अब टुप्पोमा बसेको मान्छेहरू टुप्पोमा बसेको हुनाले त्यसको नैतिक जिम्मेवारी त होला केपी कमरेडको, तर चाहिँ मलाई के लाग्छ भने उहाँले चाहिँ यो गभर्नर गराउने कुरामा, अर्का ठाउँ जाने कुरामा, यसो गर्ने कुरामा, तपाईँको चाहिँ हरेक कुरामा चाहिँ गएर हात हालेर प्रधानमन्त्री जस्तो मान्छेलाई त्यो सम्भव पनि हुन्न, त्यो ऊ पनि हुन्न।
त्यही भएर त होला नि, त्यही भएर त होला नि प्रश्न उठेको।
तर जोड्न चाहिँ मान्छेले यो वा त्यो रूपमा चाहिँ अनावश्यक रूपमा जोडेर प्रधानमन्त्रीलाई अब यो
ए सर, सम्भव हुँदैन नभन्नुहोस् न। अस्ति भर्खरै राजीनामा दिएको पूर्व गभर्नर विजयनाथ भट्टराईले के भन्नुभयो? एक महिना भयो मिटिङ बसेको छैन, शीर्ष दलका नेताहरूले सहमति गरेका छन्। यो समितिको के औचित्य छ?
होइन, उहाँले प्रधानमन्त्रीले मिटिङ रोकिराख्नु भएको छ भन्नुभएको छ र? बैठकमा त तिनीहरू बसेका, जो बैठकमा चाहिँ बसेका छन् तिनले बैठक डाकेर गर्नु पऱ्यो नि त, त्यो चाहिँ तपाईँको विष्णु पौडेलले गर्नु परेन, अर्थमन्त्रीले।
अझै पनि सेफ साइडमा बस्नुहुन्छ तपाईँ?
सेफ साइड होइन के,
तपाईँले अघि भन्नुभयो यो लोकतन्त्र होइन भाँडतन्त्र भनिराख्नु भएको छ।
होइन भाँडतन्त्र मैले
मन मनमा यति कुण्ठा छ, यति छ, केही कुरा पनि मिलेको छैन, विधि प्रक्रिया नियम केही पनि मिलेको छैन। मन त तपाईँहरूको पनि त पलेको होला नि सर, बोल्नुहोस् न।
होइन, मैले भन्न खोजेको भाँडतन्त्र चाहिँ यो जुन किसिमको देखाए नि, जस्तो एउटाले गएर मुद्दा हालेको छ चल्दै नचल्ने ठाउँमा, अर्को त चाहिँ सिफारिसै नभएका मान्छेलाई मुद्दा हाल्ने जे लोकतन्त्र हो कि भाँडतन्त्र हो भन्नुहोस् न, ती मान्छे भणुवा नै हुन् क्या। मैले भन्न खोजेको त्यहाँ हो, समग्र लोकतन्त्रको बारेमा कुरा आएर होइन कि मैले त्यो इस्युमा भाँड्ने मात्रै काम छन् कि एक थरी मान्छेको भाँड्ने मात्रै छ क्या।
त्यो मुद्दा हाल्ने चाहिँ भाँडतन्त्र भए, प्रधानमन्त्री र शेरबहादुर देउवाले गरेको निर्णय चाहिँ त्यो विधि प्रक्रिया मिचिएको होइन, त्यो सहमति हो होइन?
होइन, उहाँहरूले अहिले चाहिँ मिचिसक्नु भएको छ, मिचेर बनाउनु भएछ भने मिचेर बनाऊ भनौँला सर, तर अहिले बनाइसक्नु भएको त छैन नि, ढिलो भयो, चाँडो गर भनौँ हामीले, चाँडो विधिसम्मत गर भनेर भनौँ, तर उहाँहरूले चाहिँ मिचेर चाहिँ भाँडतन्त्र गरेर त गर्नु भएको छैन नि।
ओके, ठिक छ, ढिलो भयो, ओके, त्यसो भए अन्त्यमा
तर मैले भन्न खोजेको सिफारिस कमिटी नै बसेको छैन, मान्छे को सिफारिसै भए होइन, तर गएर चाहिँ मुद्दा पर्छ भनेपछि यो भाँडतन्त्र होइन। मैले भन्न खोजेको त्यहाँ के,
अब त्यसो भए यी समग्र परिस्थिति जति पनि आएका छन् अहिले, कतै के निर्णय भएका छैनन्, कतै के हुन बाँकी छ, कतै चिकित्सकको कुरा छ, यो सबै जति पनि गन्जागोलको परिस्थिति छ नि, यही बेलामा तपाईँहरूको सत्ता सहयात्री दल, संसदको ठुलो दल नेपाली कङ्ग्रेसका सभापति थाइल्यान्डमा जानुभएको छ सपरिवार सहित, भनेको परिस्थिति यो छ, पर्सि आउनुहुन्छ होला सायद। र प्रतिपक्षी दलको नेताले 2082 लाग्नुभन्दा अगाडि, नयाँ वर्ष सुरु हुनुभन्दा अगाडि, नयाँ सालसँगै नयाँ सरकार पनि फेरिन्छ। हिजो मात्रै राज्य मन्त्रीले पनि जो बर्खास्तीमा पर्नुभएको छ उहाँले पनि त्यही भन्नुभएको छ, यो सरकारमा बस्ने भनेको त मुसाको विष खाए जस्तो हुने रहेछ भन्नुभएको छ, उहाँ प्रष्ट रूपमा बोलिराख्नु भएको छ। अहिले तपाईँहरूलाई अब यो सरकार रहँदैन, यो सरकार छिट्टै उलटफेर हुँदैछ, देउवा पनि थाइल्यान्डतिर जानुभएको छ, राजनीतिक वृत्तमा चाहिँ अब सरकार ढल्ने चर्चा, प्रतिपक्षको नेताले बोलेको कुरा, तपाईँहरू अलिकता आशंकित भएर प्रधानमन्त्रीको नेचरमा त्यो कार्यशैलीमा परिवर्तन आएको हो भनेर बाहिर चर्चा छ, यसमा सत्यता छ?
मलाई त्यसमा सत्य त लाग्दैन।
लाग्दैन? जग बलियो छ त्यसो भए?
के छ जग भने अहिले के छ भन्नुहुन्छ भने तपाईँ हामीले चाहिँ के देखाउँ भने संसदमा अङ्कगणितीय हिसाबले काङ्ग्रेस र एमाले हुँदाखेरि चाहिँ सरकारको चाहिँ परिवर्तनको गुन्जाइस छैन। अब देउपा चाहिँ सरकार छोड्नका लागि प्रधान प्रचण्डले चाहिँ आह्वान गरेका छन्, ल देउपाजी तपाईँ हुनुहोस्, म चाहिँ तपाईँको समर्थन गरिदिन्छु कि मलाई केही चाहिएन भने पनि प्रचण्डलाई चाहिएको सरकारै हो, जसले जे भने पनि माओवादीलाई चाहिएको सरकार हो अहिले। अब उहाँहरूले बाहिर बसेर देउपालाई काङ्ग्रेसलाई चाहिँ एकलौटी सरकार दिनुहुन्छ भन्ने मलाई विश्वास लाग्दैन। अर्को कुरो चाहिँ काङ्ग्रेस र एमाले मध्येमा एउटा दल खटपट गरेर बाहिर नपरेसम्म यो सरकार ढल्दैन, संसदको अङ्कगणितले यही भन्छ। त्यसो हुँदाखेरि चाहिँ यो सरकार ढलाउनलाई देउपाले चाहिँ थाइल्यान्डको सहयोग गरिराख्न पर्दैन। यो देउपाले चाहे 2 मिनटमै ढल्छ, म सरकारमा बस्दिनँ, म अर्को कोलेसन बनाउँछु भनेर नेकपा एमाले भनौँ भने पनि 2 मिनटमा ढल्ने कुरो भयो।
भनेको त्यो आशंकामा अहिले तपाईँको नेतृत्व हो?
त्यसलाई त्यसरी नहेरौँ। त्यस्तो चाहिँ त्यो ढङ्गको चाहिँ अहिले चाहिँ त्यो बुझाइ हामीले चाहिँ जे गरे पनि मान्छे कुनै नेता बाहिर गइहाल्यो, केही आफ्नो उपचारको लागि हिँडिहाल्यो भने त्यो सरकारसँग जोडेर हेर्ने हाम्रो जो चाहिँ यो हिजो विगतको चस्मा छ नि, यसलाई पनि खोल्नुपर्छ नारायणजी, यो चाहिँ बेकारको कुरा हो।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ,
अब हस्, तपाईँलाई पनि धन्यवाद। आज लोकतन्त्र दिवसका दिन आफ्ना विचारहरू राख्ने समय, संवादको समय मिलाइदिनु भएकोमा म यहाँ मार्फत चाहिँ समग्र आम नेपाली जनतालाई फेरि पनि लोकतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। र लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, हामी पछाडि फर्कन हुन्न। गणतन्त्रलाई बलियो बनाएर हामी सबै हामी गणतन्त्र नेपालका सार्वभौम नागरिक भएर अगाडि बढ्न सकौँ। हामी सबै नेपालीलाई फेरि पनि शुभकामना। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य कृष्णबहादुर केसी। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।